नमस्ते खरसाङ च्यानलमा यहाँहरूलाई स्वागत जनाउँछु दिदी।
हजुर, तपाईँलाई पनि धेरै स्वागत। खरसाङबाट यति टाढो आएर खिचिदिनु हुँदैछ, सबै हाम्रो प्रोग्रामहरू देखाउनु हुँदैछ, त्यसलाई धन्यवाद पनि दिन्छु।
यहाँ हिरा दिदीको घर यस्तो ठाउँमा छ दर्शक महानुभावहरू। यहाँ जमखाना हाम्रो दाहिनेपट्टि जो देखिरहेको छ जमखाना चिया बगान छ, यसको ठिक्क मुनिपट्टि सिबिटार देखिन्छ है, कोठीडाँडा, सिबिटार कोठीडाँडा। अनि ठिक्क यतापट्टि हेऱ्यौँ भनेदेखि हामी तिनधारे बिसमाल घायाबारी, अनि अलिक माथिको चाहिँ अलि धुम्म लागिरहेको छ र त्यसले गर्दा हामीले तपाईँलाई राम्रोसँग देखाउन सकिरहेको छैनौँ। तर यतापट्टि महानदी यहाँ देखिन्छ भने यो साइडमा हेऱ्यौँ भनेदेखि हामी चिम्नीहरू पनि सुन्दर देखिन्छ भनेर दिदीले अघि भन्नुहुँदै थियो। यो वरिपरि हरियै हरियो छ, एकदम राम्रो ठाउँमा यति सुन्दर प्रकृतिको काखमा अवस्थित यो महानदीको दिदीको घर छ। यहाँ आज हामी आएका छौँ, उहाँलाई हामी बात गर्नको निम्ति, उहाँको कुटीर उद्योगबारे जान्नको निम्ति हामी कर्मयोगी कार्यक्रममा छौँ अहिले। म सबैभन्दा पहिला एउटा नर्मल इन्फर्मल हामी बात गर्छौँ।
हजुर
हाम्रो कार्यक्रमको नाम कर्मयोगी, तपाईँलाई कस्तो लाग्छ यो नामसित?
हजुर, एकदम राम्रो।
हजुर
यो नामसँग एकदम राम्रो, पहिला सुनेकै थिइनँ मैले त।
हजुर
हजुर, भर्खर भर्खर सुन्दैछु।
हजुर। हामीले योभन्दा अघि यो कार्यक्रमलाई व्यक्ति र व्यक्तित्व भनेर राखेका थियौँ र गत अङ्कदेखि, पहिलो अङ्कदेखि चाहिँ हामीले यसलाई कर्मयोगी भनेका छौँ र आज तपाईँ हामीसँग दोस्रो कर्मयोगी हुनुहुन्छ हाम्रो कर्मयोगीको श्रृङ्खलामा।
हजुर हजुर,
तपाईँलाई कस्तो अनुभव लागिरहेको छ?
एकदम राम्रो लागेको छ मलाई त, एकदम राम्रो लागेको छ। अब अरू पनि कतिवटा राम्रो राम्रो काम गर्नेहरूलाई तपाईँहरूले खिचेर जानुभयो भने अझै राम्रो लाग्छ।
सबैभन्दा पहिला म एउटा तपाईँलाई सोध्नु मन लाग्यो, तपाईँले यति राम्रो काम गरिरहनु भएको छ, तपाईँले आफैले पनि गरिरहनु भएको छ अनि अरूलाई पनि तपाईँले नोकरी दिएर अरूको जीविकाहरू चलिरहेको छ, उनीहरूको घरबार चलिरहेको छ, मतलब यो सोच कसरी आयो तपाईँलाई?
हजुर
सबैभन्दा पहिला मैले यस्तो काम गर्नुपर्छ भन्ने कहाँबाट आयो?
हजुर, यो चाहिँ खासमा पहिला म आफै बेकारी भएकोले यो सोच आयो।
हजुर
यो सोच अब म पनि बेकारी, मेरो छोराछोरी पनि बेकारी होइन, काम गर्ने अब कोही पनि छैन।
हजुर
अन्त त्यति बेला चाहिँ मलाई लाग्यो अब केही त गरौँ न, केही गरौँ हामी पनि भन्दा म सानैदेखि स्वेटर बुन्थेँ, 13-14 वर्षदेखि नै म स्वेटरै बुन्थेँ।
हजुर
अन्त नेपालमा धरानमा पनि धेरै वर्ष काम गरेँ होइन।
हजुर
त्यसपछि चाहिँ म लुधियानाहरू ट्रेनिङ गएँ, नयाँ नयाँ कुराहरू गर्नुपर्ने रहेछ भन्ने मनमा आयो। अब पुरानो त्यो सानो मेसिनमा, ह्यान्ड मेसिनमा बुनिरहेको स्वेटर त प्रायः सबै दिदीबहिनीले बुन्छ, तर त्यो त्यति मान्यता दिँदैन। अन्त हामीले ठुल्ठुलो स्कुलहरूलाई काम गर्नुलाई त हामीले राम्रो मेसिन ल्याउनु पर्यो, राम्रो काम गर्नु पर्यो भन्ने सोच आयो। त्यसपछि म लुधियाना गएँ। लुधियाना गएर ट्रेनिङ गरेपछि यो मेसिन अहिले कम्प्युटराइज मेसिनहरू ल्याएँ। त्यसपछि छोरालाई पनि ट्रेनिङ भयो, छोरा पनि वहीँबाट आएर अब मास्टरहरू आयो, छोरासँग पनि फेरि बसेर बातहरू गऱ्यो। अन्त ऊ पनि अब पढेर अहिले मात्रै काम पाउँछ भन्ने केही पनि छैन। उसले पढ्यो, इन्जिनियरसम्म पढ्यो, तर काम अब कसलाई कसलाई सर्टिफिकेट देखाउनु। अन्त त्यो त हामीलाई पनि अब मनमा लाग्छ कि आफूलाई गिल्टी लाग्छ क्या। अब नेताहरूकोतिर गएर सर्टिफिकेट देखाउँ भने नि अब तिमी त पार्टीमा हिँडेकै छैनौ भन्छ। अन्त अब त्यो म त भ्याउँदा पनि नभ्याउने फेरि, किनभने दिनरात स्वेटर बुनेर परिवार पाल्ने मान्छे कसरी भ्याउने। अन्त बरु छोरालाई पनि स्वेटरै बनाउँछु भन्ने सोचेँ। अन्त अहिले मेरो छोराले पनि स्वेटरै बुन्छ। अहिले छोराले पनि बुहारीले पनि अब घरको प्रायः हेर्दाखेरि अन्त सबैजना हामी लागि परेको छौँ स्वेटरमै। अनि दुई चारजना भाइ बहिनी 10जना जस्तो बाहिरबाट आउँछ, उनीहरूलाई पनि अब हामीले फ्रीमा ट्रेनिङ गरायौँ, फ्रीमा ट्रेनिङ गरायौँ। अन्त उनीहरूलाई काम गर, अब ट्रेनिङ गर्दा पनि उनीहरूले केही पैसा पाइहाल्यो। अहिले यहाँ चाहिँ त्यसै सिक्नु आऊ भन्यो भने चाहिँ कोही पनि आउँदैन। तपाईँकोमा त्यसै सिक्दा मेरो परिवार कसले चलाउँछ भन्छ। कुरा ठिकै हो।
ठिकै हो।
अन्त म त खुद ट्रेनिङ गर्दा पैसा तिरेको थिएँ, तर तपाईँहरूलाई म फ्री नै दिन्छु भनेर भन्छु म। अन्त अहिले फ्री सिकाउँदाखेरि चाहिँ उनीहरू आएर सिक्छ। अन्त अहिले यो लकडाउनले गर्दा धेरै हामीलाई हान्ती भयो, कामहरू बन्द भयो। 1.5 वर्ष जस्तो चाहिँ हामीले चलायौँ, आफ्नै पैसामा पनि हामीले मेसिनलाई अब चलाइरहेको थियौँ। त्यसपछि त अब हामी स्टोक पनि कति गर्ने, स्वेटर धेरै छ, म तपाईँहरूलाई देखाउँछु गोदाममा। अनि त्यसपछि हामीले काम बन्द गऱ्यौँ। अहिले चाहिँ अब काम अब भर्खर सुरु गऱ्यौँ, यो 11-12 सुरु भयो।
अन्त हिमालीले पहिला अर्डरहरू दियो, अन्त फेरि काम सुरु गरिरहेछु।
दिदी, यो तपाईँले भन्नु नि 13-14 वर्षदेखि तपाईँले जुन बुन्ने स्वेटर बुन्ने जुन बुन्नुहुन्थ्यो भनेर, अनि तपाईँले 13-14 वर्षको एउटा अहिले हिसाबमा हो भनेदेखि अहिलेका नानी 13-14 वर्षको नानीहरू अहिलेको समयमा घरको नानी नै हुन्छ है, मेच्योर्ड हुँदैन अहिलेको नानीहरू, उनीहरू घरमै बसिरहने आमा बाउको देखरेखमै हुन्छ।
हजुर हजुर हजुर।
तपाईँले 13-14 वर्षको उमेरमा चाहिँ कसरी सिक्नुभयो अनि कहाँबाट यो मतलब कसले सिकायो तपाईँलाई स्वेटर बुन्नुपर्छ भनेर?
मलाई त्यति बेला त अब घरमा आमाहरूले भन्थ्यो केही न केही त सिक्नुपर्छ है, केही सिकेन भने त तिमीहरू त भोलि दुःख पाउँछ नि भन्थ्यो क्या, दुःख पाउँछ सबै दिदीबहिनीहरू, अब के के गर्छ कसो गर्छ, तिमी त बदमास पनि छौ भन्थ्यो मलाई घरमा चाहिँ क्या, तिमी त काम सिकेन भने त तिमीलाई सबले कुटेर खेद्छ भनेर मलाई आमाले भन्नुहुन्थ्यो क्या।
हजुर।
अन्त होइन, आमाको कुरा त ठिकै होला जस्तो लाग्ने। अन्त हातले स्वेटरहरू बुनेर पहिला बजारतिर देखाउँथेँ, अन्त सबैले मन पराउँथे। अन्त होइन तपाईँको स्वेटर त राम्रै छ भन्ने। अन्त त्यसपछि चाहिँ म धरान गएर मेसिन सिकेँ होइन, धरानमा म मेसिन सिकेँ। अनि धरानमा मेसिन सिकेपछि फेरि त्यहाँ म फर्स्ट भएँ। अन्त नेपाल गभर्मेन्टले फेरि मलाई लुधियाना कि कहाँ ट्रेनिङ गर्ने भन्यो। अन्त म लुधियाना ट्रेनिङ गरेँ, अन्त लुधियाना ट्रेनिङ गर्दाखेरि चाहिँ फेरि नेपालमा 6 वर्ष बस्नु पर्यो। त्यो मेरो समय पुरा गयो क्या, मलाई थकथक लाग्छ अहिले पनि। 6 वर्ष तिमीले शिल्पकलामा सिकाएनौ भने त तिमी आफ्नो घर जानु पाउँदैनौ भन्यो। अब यताको म अब यताको मान्छे, अब मलाई 6 वर्ष त बान्नै पर्यो भनेर मनमा क्या पुरा रिस पनि उठ्यो। तर अब होइन ठिकै छ फेरि क्या, तलब त पाउँदो रहेछु भन्ने भयो। अन्त म 16 वर्षदेखि चाहिँ नेपालमा काम गरेँ, 21 वर्षसम्म।
अच्छा अच्छा अच्छा।
21 वर्षसम्म काम गरेँ नारी शिल्पकला धरानमा। अन्त त्यहाँबाट धेरै सर्टिफिकेटहरू पनि पायो। अन्त मैले गाउँमा त्यहाँ गएर पनि मेसिनहरू फिट गर्ने काम गर्थेँ। जसले नयाँ मेसिन ल्याउँछ फिट गर्दा चाहिँ धेरै पैसा पाउने क्या, अन्त नयाँ सेट गर्दा पैसा पाउने।
हजुर हजुर।
अन्त मलाई अब त्यो लोभ पनि भयो, ए यो मेसिन त दुईवटा मेसिन महिनामा फिट गऱ्यो भने त मेरो तलब बस्ने रहेछ भन्ने भयो क्या। यता शिल्पकला सँगसँगै मैले पार्ट टाइम पनि गरेँ। अन्त त्यसपछि चाहिँ म फेरि आफ्नै ठाउँमा फर्केर आएँ। अन्त 86देखि चाहिँ म यहाँ आएर फेरि त्यही नै मेसिन लिएर आएर म यहाँ सुरु गरेको।
तपाईँ बिहा गरेर मारादीमा आउनुभयो,
हजुर, म धरानमै बिहा गरेँ।
धरानमै बिहा गर्नुभएको।
हजुर,
तपाईँको आफ्नो माइत घर कहाँ हो?
मेरो तिनधारे नि माइत घर।
तिनधारे हो।
हजुर,
तपाईँले आफ्नो आमा बाबालाई कसरी सम्झिनुहुन्छ आज उहाँहरूलाई?
आमा बाबालाई त धेरै सम्झिन्छु नि, उहाँहरूले अब हजुर उहाँहरूलाई धेरै सम्झिन्छु नि।
को हुनुहुन्छ उहाँहरू?
उहाँहरूले कतिवटा कुरा नभनेको भएदेखि तिमीले दुःख पाउँछ, यो सिक्नुपर्छ नभनेको भए म त्यसै बेकार हुन्थेँ होइन। अब उहाँहरूले भनेको कुराले गर्दा म ट्रेनिङहरू जाँदा पनि आमा बाबाले धेरै पैसाहरू दिनुभयो, मलाई धेरै हेल्प गर्नुहुन्थ्यो।
अनि जब चाहिँ तपाईँ यहाँ आउनुभयो, यहाँ आएर जुन प्रकारले तपाईँले स्वेटर बुन्ने कामहरू गर्नुहुँदैछ, प्रशिक्षण दिनुहुँदैछ है, र यो प्रकारको काम गर्दा कतिको तपाईँले लागत कति लगाउनु भयो आफ्नो सुरुवाती क्षणमा?
हजुर हजुर हजुर। सुरुवातमा त मेरोमा 40,000 चाहिँ थियो, त्यही पनि शिल्पकलामा काम गर्दा लुकाएको पैसा हो, अलिअलि अलिअलि राखेको थियो।
हजुर हजुर।
अब सासू ससुरासँग सँगै बसे त पैसा त बाँच्दैन, त्यो भएकै कुरा है, पैसा बाँच्दैन थियो। हामी ठुलो परिवारमा अब म बिहा भएको, अन्त म 6 बजी जानु पर्थ्यो ड्युटीमा, बिहान 6 बजी गाडी आउँथ्यो मेरो। अन्त म नारी शिल्पकलामै काम गर्थेँ धरानमा, अन्तखेरि भोटेपुरमा काम गर्थेँ, धरान भोटेपुरमा।
केमा काम गर्नुहुन्थ्यो? अच्छा अच्छा।
अनि 6 बजी नै आउँथ्यो। अन्त 6 बजी आएपछि रमला भन्ने एकजना थियो फ्याक्ट्री त्यहाँ, अन्त म त्यहाँ जान्थेँ। बेलुका 4 बजी मलाई पुऱ्याउनु आउँथ्यो। सुविस्ता पनि धेरै दिनुभएको थियो। बाह्र बजी मैले खाना बोक्नु पर्दैन थियो, खाना त्यहीँ नै दिन्थ्यो, म जहाँ काम गर्दैछु त्यहीँ ल्याइदिन्थ्यो। अनि त्यसो गर्दा गर्दा अन्तखेरि होइन आफ्नै ठाउँमा गर्नुपर्छ हौ, मेरो समय त सकियो भनेर मैले भन्दा म यहाँ आएर मेसिन खोल्दा पनि नेपालबाट लिनु चाहिँ आयो, लिनु आयो। अन्त त्यति बेला म मानिनँ, मेरो घर यता हो, मेरो नानीहरू अब यता पढाउनुपर्छ, मेरो नानीहरू भयो, म आउनु सक्दिनँ भन्दाखेरि चाहिँ 3 महिनाको लागि चाहिँ तपाईँ आउनुपर्छ, नयाँ ट्रेनिङ गराउनु भन्नुभयो। अन्त मैले नेपालकोहरूलाई भने त्यति बेला, तपाईँहरू आउनु सक्नुभयो भने यहाँ आउनुभयो भने म त्यो ट्रेनिङ दिन्छु, म पैसा लिँदिनँ, बस्ने व्यवस्था पनि मिलाउँछु भन्दा चाहिँ उहाँहरू आउनु भएन। काम गर्ने स्टाफहरू मेरो चाहिँ आयो यहाँनिर धरानबाट।
ए, र यो एउटा हामी यस समय ब्रेकमा जान्छौँ।
र एउटा गीत राख्छौँ। मैले देखेको छु निर्मल भाइले आज क्यामेराम्यानको भूमिका निभाइरहनु भएको छ हाम्रो अघि बसेर। उहाँले जुन प्रकारले क्यामेरा हातले समातेर हाम्रो यति सुन्दर फोटो खिचिरहनु भएको छ र मैले देखिरहेको छु उहाँको हात पनि गरेला। र यो क्षणको निम्ति हामी ब्रेकमा जान्छौँ अनि एउटा गीत राख्छौँ, त्यसपछि हाम्रो अघिल्लो बात। स्वागत जनाउँछु हाम्रा तमाम आदरणीय दर्शक महानुभावहरूलाई। अहिले तपाईँ हुनुहुन्छ हाम्रो कार्यक्रम कर्मयोगीमा। यस समय हामी महानदीमा छौँ एकजना कर्मयोगीसँग, हिरा निटिङ इन्डस्ट्रिजका प्रमुख हिरा प्रधानसित उहाँका विषयमा हामीले केही जानकारीहरू लिइरहेका छौँ र पुनः यो ब्रेकपछि तपाईँहरूलाई स्वागत जनाउँछौँ। र आउनुहोस् अब हामी फेरि हाम्रो बातचितको क्रमलाई अगाडि बढाउँ। दर्शक महानुभावहरू, अहिले हामीलाई अघि यहाँ उभिएर बात गरिरहेको थियौँ, बल्ल दिदीले हामीलाई एउटा चेयर दिनुभयो। हामी आराममा अब हाम्रो अघिल्लो क्रमलाई बातचितको क्रमलाई अगाडि बढाउनेछौँ र चेयर पनि पाएको छौँ, हामी आराममा छौँ। अब हामी अघिल्लो बातचित बढाउँछौँ। र तपाईँले जसै अघि भन्नुहुँदै थियो, तपाईँले कसरी जोगाड गरेर है लुकाएर 40,000 रुपियाँ कमाएको थियो, अनि त्यस 40,000 रुपियाँ ल्याएर के के सुरु गर्नुभयो, कसरी गर्नुभयो, अलिकति बताउनुहोस् न।
हजुर
तपाईँको यो मतलब यो काम जुन प्रकारले गर्नुभयो नि तपाईँले, यो अहिले मैले अघि हामीले पनि देख्यौँ तपाईँको थुप्रो मिसिनहरू आइसकेको छ।
हजुर हजुर
त्यति बेला जब तपाईँले सुरुवात गर्दा तपाईँसित कति के के थियो सामग्री यहाँ?
हजुर, मैले धरानबाट ल्याएको थिएँ चारवटा मिसिन चाहिँ धरानबाट। धरानमा मेरो घरमा पनि शिल्पकला थियो, म बाहिर पनि काम गर्थेँ, घरमा बिहान बेलुका आफ्नो काम गर्थेँ। घरमा 3जना केटीहरू काम गर्थ्यो, अन्त त्यो मिसिन मैले उठाएर ल्याएको थिएँ।
धरानमै लिएर आउनुभएको थियो।
हजुर, धरानबाटै। यो जापानिज सिल्भर मिसिनहरू भयो, एउटा त्यो सिम्याक्स मिसिन भयो, तिनीहरू मैले ल्याएको उताबाट। त्यो मिसिन अहिले पनि धेरै माया गरेर राख्छु म आफै चलाउँछु, धेरै चलाउँछु। अन्त त्यो मिसिनसँगै म माथि हामी ज्ञानी प्रधान भन्छ, माथि मेरो दिदी हुनुहुन्छ, उहाँको घरमा म भाडामा बस्थेँ। अन्त उहाँ भाडामा बसेरै त्यहाँ एउटा रुम थियो मिसिन राख्ने, अन्त खाना पकाउने, हामी बस्ने घरहरू लिएको थियौँ। अन्त ज्ञान दिदीले धेरै मलाई अब सहायता गर्नुहुन्थ्यो, बत्तीको पैसाहरू केही लिनुहुन्न थियो। दिदीले एकदम अहिले पनि हाम्रो त्यहाँ गोदामहरू म तपाईँहरूलाई देखाउँछु त्यहाँ। अन्त म आफ्नो घर जस्तो त्यहाँ थियो मेरो। अनि त्यहाँ बसेर मेरो नानीहरू पनि त्यहाँ हुर्क्यो।
अन्त मैले त्यो मेसिनहरू चलाउँदाखेरि मैले त्यो 40,000 जुन चाहिँ नेपालबाट ल्याएको थिएँ त्यो पैसाले चाहिँ मैले धागोहरू किनेर यहाँ दार्जिलिङमा दोकानतिर दिन्थेँ स्वेटर बुनेर। मेसिन चाहिँ मेरोमा थियो। अन्त धागो किनेर मैले खरसाङ दोकानतिर पनि दिन्थेँ, दार्जिलिङमा पनि दिन्थेँ। अन्त दिँदाखेरि सधैँ खरसाङमा चाहिँ अब बुनेर लगेँ, उनीहरूले पैसै राम्रो नदिने हाम्रो लोकल एरियामा चाहिँ।
हजुर।
दिदी बेचेर दिन्छु ल भन्ने, दिदी बेचेर दिन्छु ल भन्ने। अन्त मलाई त फेरि धागो किन्ने पैसा हुँदैन, कहिले बेचेर दिने है।
हजुर। हजुर।
अन्त उनीहरूको दोकानमा गयो, स्वेटर मेरो झुन्डिरहेको हुन्छ, बिक्री भएको छैन भन्ने। अन्त ए हुँदैन रहेछ। अनि त्यहाँदेखि चाहिँ म स्कुलहरूतिर जान थालेँ। अन्त स्कुल जाँदा चाहिँ पहिला म मानदीबाटै सुरु गरेँ, मानदी गान्धी स्कुलबाट। मानदी गान्धी स्कुल आफ्नै जग्गाको। अन्त गान्धी स्कुलमा हाम्रो माझी सर हुनुहुन्थ्यो, अहिले हुनुहुन्न। उहाँलाई लगेर स्वेटरको स्याम्पल देखाएँ। सर म यस्तो स्वेटर बुन्दैछु, तपाईँहरूको स्कुलमा चाहिन्छ भने। 300 जना थियो नानीहरू पनि। अन्त ए तिमी यहाँ यहीँ मानदीमा पनि बुन्दैछ है यो स्वेटर भन्यो।
हजुर।
अँ मानदीमा तपाईँको घरको छेउमा बुन्दैछु भन्दाखेरि उसले भन्यो, होइन तपाईँ आफै बुनेर आफै बेच्ने भए चाहिँ म नानीहरूलाई भनिदिन्छु भन्नुभयो। हुन्छ सर म घरबाटै बेच्छु भने। अन्त त्यो स्वेटर बुनेपछि मलाई अलिक आँट पनि आयो, बिक्री हुन थाल्यो एकदम सस्तो। अब स्वेटर पनि अब 86 सालमा 90 रुपियाँमा फुल स्वेटर पाउँथ्यो ठुल्ठुलो नानीहरूको। अन्त मैले बेच्दाखेरि त निकै बिक्री भयो, सबैजना आउने सबैजना आउने, अर्डर दिने। अन्त मेरो नानीको पनि बुनिदिनु, मेरो नानीको बुनिदिनु भन्दा त मलाई त एकदम ज्यादा भयो काम। अन्त यहाँको बहिनीहरूलाई भने, बहिनी तिमीहरू पनि मेसिन सिक्छौ भनेर सोधेँ, पहिला घर घर गएर सोधेँ। अब म पनि नयाँ, मेरोमा काम खोज्नु को आउने है, नयाँ मान्छेलाई त्यसरी पनि टेर्दैन पनि।
हजुर हजुर। तिन।
अन्त भन्दाखेरि चाहिँ के त्यसै सिकाइदिने दिदी भन्यो। अन्त होइन म त्यसै सिकाइदिन्छु, आउनु नि भने। अन्त घरमा गएर दुईपल्ट तिनपल्ट जानु पर्थ्यो सिक्नु आउनु भन्नुलाई।
हजुर हजुर।
हाँस उठ्दो थियो नि, आज गयो आउन भन्यो, भोलि गयो आउन, आज आएनौ त भन्यो। त्यसो गर्दा गर्दा उनीहरू पनि सिक्नु आयो। अन्त सिक्नु आएपछि उनीहरूलाई तलब पायो उनीहरूले, राम्रो तलब। मलाई चाहिँ काम गर्ने मान्छे पाउँदैन भनेर चाहिँ एकदम डर लाग्यो। अन्त डर लाग्दाखेरि चाहिँ मैले भने अलिकति तपाईँहरूले पनि तलब अब राम्रो बरु लिनु, काममा चाहिँ टाइममा आउनु न बहिनी हो भने। अलिकति उनीहरूले सिकेपछि अनि त्यसो हुनाले चाहिँ बहिनीहरू पनि टाइममा। अन्त मैले अलिअलि गरेर टाइम पनि राखेँ, 8 बजी, बिहान 8 बजी आउनु हौ, 12 बजी छुट्टी गर्दा बरु 2 बजी सुरु गरौँ न भन्ने क्या।
हजुर हजुर।
म पनि त त्यति बेला घन्टै बस्छु, मेरो पनि त नानी सानो छ तिमीहरूको जस्तै भन्ने क्या।
हजुर।
उनीहरूसँग चाहिँ मैले उयो गरेँ क्या।
हजुर
अन्त गर्दाखेरि चाहिँ उनीहरूले सबले भन्यो अब त्यसो भने चाहिँ राम्रै हुने रहेछ, यहाँबाट काम गरेर सबै कुरो राम्रो हुने रहेछ भन्ने सम्झ्यो।
हजुर।
अन्त अलिअलि गर्दा चाहिँ धेरै 106 जनालाई चाहिँ ट्रेनिङ भयो यहाँबाट।
यहाँबाट 106 जनालाई।
हजुर 106 जनाले चाहिँ ट्रेनिङ पायो। अन्त 106 जनाले ट्रेनिङ पाएपछि मेरो छोराहरू पनि अब पढिसक्यो, त्यत्तिकै बेकारी हुन्छ होइन। अन्त उनीहरूले पनि घरकै काम सिकेर उसले पनि आफ्नै काम गर्छ, आफ्नै कामलाई अघि बढाउँदैछ। अन्त अहिले अब नयाँ नयाँ अब टेक्नोलोजी चिजहरू निस्क्यो, कतिवटा मैले नसक्ने चिजहरू निक्ल्यो। अन्त अहिले छोराहरूले सबै सिक्यो। अहिले कम्प्युटर मेसिनहरू छोराले पनि चलाउँछ। अहिले दुई तिनजना स्टाफ नआउँदा नि मलाई त्यस्तो दुःख हुँदैन, छोराबाट काम निस्किन्छ। म आफै पनि सिलाउनु बस्छु, कटिङहरू मेरो आफ्नै हो, अन्त म आफै पनि बस्छु।
हजुर।
अन्त अब सानसानो स्कुलहरू अर्डरहरू छ भने त मलाई दुःख पनि हुँदैन। अन्त रात पनि उठ्यो।
यो हामीले देखिरहेको छ नि, तपाईँले यो जुन एउटा मफलर लगाइराख्नु भएको छ नि, यो मफलर जुन लगाउनु भएको छ यो तपाईँले आफैले स्वयं बुनेको?
हजुर हजुर हजुर, यो आफै बुनेको कि यो त्यतिकै टाइम पास बुनेको। अन्त यो चाहिँ हातले गरेको हो, यो चाहिँ त्यसै डिजाइन हातले गरेको।
हजुर हजुर।
हजुर
पहिला हामीले त स्वेटर बुन्ने मेसिन भन्दाखेरि यति लामो मेसिन थियो, यसरी गाह्रो गाह्रो सिलेको हुन्थ्यो।
हजुर,
तपाईँले पहिला त्यसै त्यही चलाउनुहुन्थ्यो कि
म त्यो पनि चलाएको, त्यो मेसिन चलाएको।
सुरुवाती छन् तपाईँको त्यही मेसिनबाट सुरु भएको?
हजुर त्यही हो, त्यो सानो मेसिनै हो।
हजुर।
तर मैले चाहिँ जापानिज मेसिन सिकेँ, त्यो चाहिँ सिल्भर जापानिज।
अच्छा अच्छा अच्छा। त्यो कस्तो प्रकारको हुन्छ, कति प्रकारको मेसिन हुन्छ त्यस्तो?
त्यसमा चाहिँ त्यो मेसिन छ मेरोमा छ।
हजुर।
त्यसमा चाहिँ डिजाइन हुन्छ, त्यो मिसिनमा चाहिँ पोन्स कार्ड जान्छ, पोन्स कार्ड हुँदैन।
त्यसमा चाहिँ अर्कै धागो चलाउँछ होइन? त्यो स्वेटर बुन्ने नर्मल्ली स्वेटर बुन्ने धागोहरू चलाउँछन्।
हजुर, टुप्लाई धागो। हजुर हजुर
तपाईँले अहिले जुन प्रकारको तपाईँले धागो चलाउनु, यो जुन धागो देखिरहेको छौँ हामीले अघि तल पनि देख्यौँ, यो धागो यतातिर पाइन्छ यो?
हजुर हजुर। यो धागो चाहिँ यहाँ पाउँदैन, यो सफ्ट उल भन्छ कि।
हजुर हजुर,
अन्त यो चाहिँ टुप्लाई हो, टुप्लाई यसरी हामी 232 भन्छौँ होइन, लुधियानाको पाराले चाहिँ 232 भन्छौँ।
अच्छा, हजुर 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 हजुर
अन्त यो 232 धागो यहाँ चाहिँ बिक्री गर्दैन, हार्ड धागोहरू बेच्छ यहाँ चाहिँ।
हजुर, अच्छा
अन्त हामीले अब यो जुन चाहिँ चलाएको धागो चाहिँ लुधियाना फ्याक्ट्री नै जानुपर्छ।
अच्छा। तपाईँको लुधियाना तपाईँ जानुहुन्छ कि ल्याउनुहुन्छ त्यो सामान?
हजुर हजुर।
आउँछ तपाईँको धागोहरू?
म जान्छु, वर्षमा 3 पल्ट जस्तो जान्छु।
अच्छा,
अन्त अहिले चाहिँ बुक गर्दाखेरि पनि सामान सबै आउँछ।
आउँछ। अच्छा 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 अच्छा।
हजुर।
कति पर्छ धागोलाई मात्रै
धागोलाई मात्रै अब केजीको हिसाब हो, अहिले त 500हरू पर्छ।
पर केजी?
हजुर, पर केजी।
अब एउटा नर्मल स्वेटर, एकजना नर्मल मान्छेको एउटा स्वेटर बनाउनुको लागि कति जस्तो धागो चाहिन्छ
हाफ केजी चाहिन्छ।
एकजना मान्छेलाई?
हजुर
भनेपछि 250 रुपियाँमा तपाईँले त्यो धागो लिएर एउटा स्वेटर बनिन्छ 250 रुपियाँको।
हजुर हजुर।
भनेपछि तपाईँ बिक्री गर्दा कतिमा बिक्री गर्नुहुन्छ?
बिक्री गर्दा यस्तै 400 रुपियाँहरूमा बिक्छ।
400 रुपियाँमा बिक्री गर्छ।
हजुर, 400।
भनेपछि बजारको भाउभन्दा पनि धेरै सस्तो पऱ्यो तपाईँकोमा एउटा नर्मल स्वेटर, एउटा डिजाइन गरेको।
हजुर हजुर। डिजाइनभन्दा स्कुलको खालि स्कुलको बर्डरहरू लागेको हुन्छ, हातमा बर्डर, गलामा बर्डरहरू लागेको हुन्छ होइन, स्कुलको स्वेटरको कुरा।
स्कुलको स्वेटर, अच्छा अच्छा, त्यो चाहिँ 400 रुपियाँमा बिक्री गर्नुहुन्छ।
हजुर हजुर
तपाईँले स्कुलको स्वेटर जुन बनाउनुहुन्छ त्यसमा मोनोग्रामहरू पनि हुन्छ नि स्वेटरतिर, त्यो पनि तपाईँहरू बनाइदिनुहुन्छ?
हजुर हजुर, मोनोग्राम बनिन्छ।
मोनोग्राम पनि बनिन्छ।
हजुर।
अहिले तपाईँसँग हालमा कतिजना नोकरी गर्नेहरू छन्? तपाईँसँग काम गर्नेहरू कतिजना छन्?
अहिले चाहिँ बन्द छ, तर अब चल्दाखेरि चाहिँ 10 जना चाहिँ हुन्छ।
10जना।
हजुर।
उनी 10जनाहरू तपाईँकै घरमा पुरा दिन काम गर्छन्?
गर्छ। उनीहरू बिहान आउँछ, 9 बजी आउँछ, अन्त 12 बजी खाना खानु जान्छ, अन्त फेरि 1 बजी आउँछ। 1 बजी आएपछि बेलुका 5 बजी जान्छ उनीहरू।
5 बजी जान्छ।
हजुर।
महिनामा कति कमाउँछन् उहाँहरूले?
उहाँहरूले कमाउनुहुन्छ, त्यो काम हेरी हेरी सबै पिस हिसाबमा छ अहिले। अहिले तलबमा मान्छे काम गर्नु मान्दैन, अन्त जस्तो काम गरे त्यस्तै।
हजुर, मतलब एउटा स्वेटर बुन्यो भने
हजुर। एउटा स्वेटर बुन्ने भन्दा नि तलब उनीहरूको महिनामा 6000देखि माथि हुन्छ।
6000देखि माथि हुन्छ।
हजुर
भनेपछि अहिलेको समयमा नोकरी पाउनु भनेको बहुत ठुलो कुरो हो। केही दिन अगाडि हामी हाम्रो दर्शक महानुभावहरूलाई हामीले यो तिवारीको पर्वमा हामीले एउटा फुलको व्यापार सम्बन्धी पनि देखाएका थियौँ। त्यति बेला पनि हामीले भनेको थियौँ तपाईँहरूलाई कि हाम्रा थुप्रै युवा भाइ बहिनीहरू छन् जो नोकरी पाउन गाह्रो हुन्छ, अर्थको लागि धेरै असुविधा भइरहेको छ, हाम्रा भाइ बहिनीहरू त्यसै घुमिरहेका छन्।
हजुर। हजुर
तर यो खालको बिजनेस सुरु गऱ्यो भनेदेखि चाहिँ मतलब केही अर्थ कमाउनु सकिन्छ, जसरी तलबाट आएर मान्छेले गरेछ त्यसरी नै यहाँनिर दिदीले 10जना परिवारलाई महिनामा 6000 भन्दा माथि दिएर उहाँहरूले काम दिइरहनु भएको छ। यो एउटा तपाईँले भनौँ भने एउटा सानोतिनो सरकारकै काम गरिरहनु भएको छ तपाईँले।
हजुर। त्यो केटीहरूको कम्ती छ, टाँक लाउनेहरू छ हो, टाँक लाउने, धागो काट्ने उनीहरू छ, उनीहरूले 3000 पाउँछ।
हजुर हजुर।
उनीहरूको चाहिँ तर कामको कुनै टाइम छैन, उनीहरूको नानीको सबै कामहरू गरेर एकछिन आएर 3-4 घन्टा गर्छ, उनीहरूले 3000 पाउँछ।
3-4 घन्टा काम गरेर 3000 पाउँछन् उहाँहरूले आफ्नो घरको काम पनि घर।
हजुर
मैले धेरै यस्ता नारीहरू छन् जसले चाहिँ आफ्नो पतिदेवले काम गरिरहेका छन्, कमाउँदैछन्, तर आफ्नो साइड इन्कम पनि केही खाली समयलाई उहाँहरूले तपाईँको आएर समयलाई प्रयोग गरिरहेका छन्।
हजुर हजुर
एउटा सिक्नुपर्ने, एउटा जान्नुपर्ने, हामीले यो समयको सदुपयोग भन्ने कुरा पनि हामीले यहाँबाट जानिरहेका छौँ दर्शक महानुभाव। अनि तपाईँले अघि भन्नुहुँदै थियो, तपाईँले स्कुल स्कुलमा स्वेटर दिनुहुन्छ, कतिवटा स्कुलमा दिनुहुन्छ, कहाँ कहाँको स्कुलहरू दिनुहुन्छ?
हजुर। अहिले मैले 80वटादेखि माथिमा दिन्छु।
80वटा भन्दा माथि स्कुलहरूलाई दिए गर्नुहुँदैछ।
हजुर हजुर, त्यतिमा दिन्छु।
यो त एउटा ठुलो इन्डस्ट्रिजकै काम भइरहेछ तपाईँको एउटा
साह्रो ठुलो त होइन, सानै हो।
हजुर
अब जुन चाहिँ हामीले ट्रेनिङ गरेको ठाउँमा हेर्दा चाहिँ मेरो एकदमै सानो हो।
हजुर हजुर।
मैले जहाँ ट्रेनिङ गर्छु त्यहाँ त एकदमै धेरै अब वर्षभरि काम हुन्छ होइन, उनीहरूको एकदमै राम्रो छ फ्याक्ट्री, अब काम गर्नेहरूले पनि त्यस्तै होइन। तर हाम्रो चाहिँ अब यहाँनिर त्यस्तो केही छैन, सानो एकदम, मेरो लागि चाहिँ एकदमै सानो घरेलु उद्योग हो जस्तो हो।
एउटा मैले अघि भने नि कुटीर उद्योग, कुटीर उद्योग हेर्नुहोस् है, कुटीर उद्योग जुन एउटा मैले अघि पनि भने एउटा परिवारले आफ्नो व्यक्तिगत अधिकारमा आफूले जति प्रोडक्सन गर्नु उत्पादन गर्न सकिन्छ त्यसको बिक्री, त्यसको सर्व अधिकारी आफू स्वयं हुन्छ।
हजुर हजुर। हजुर।
एउटा कुटीर उद्योगको परिभाषा त्यसरी गरिएको छ।
हजुर। हजुर।
अनि जब भारतमा जब ब्रिटिसहरू आए त्यस समय चाहिँ कुटीर उद्योगलाई ब्रिटिसहरूले निमिट्टन्न पार्ने प्रयास पनि गरेको थियो, निमिट्टन्न भएको थियो। जब भारत स्वतन्त्र आन्दोलन सुरु भएपछि फेरि यो कुटीर उद्योगले एउटा मौलाउने फस्टाउने मौका पाएको थियो।
हजुर।
र यो अनि महात्मा गान्धी, हाम्रो राष्ट्रपिता महात्मा गान्धीले पनि यो कुटीर उद्योगलाई धेरै महत्त्व दिइरहेका छन्, जुन तपाईँले एउटा साकार रूपमा यसलाई दिइरहनु भएको छ।
हजुर।
यो एउटा राष्ट्रले नै गर्व गर्नुपर्ने यस्ता थुप्रै कुटीर उद्योगहरू छन्। जस्तो हिजो अस्ति भर्खर माननीय प्रधानमन्त्री श्रीमान नरेन्द्र मोदीले पनि खादी उद्योगमाथि जुन प्रकारले एउटा जोड दिएर अनि खादी उद्योगको प्रयोगमाथि जुन एक प्रकारले जोड दिनुभएको थियो।
हजुर।
र हामी यहाँबाट हाम्रा दर्शक महानुभावहरूलाई पनि एउटा कुरा भन्न चाहन्छु भनेदेखि तपाईँहरू हामी सबैले स्वेटर लगाउँछौँ है, हामीले अब यो पहाडी क्षेत्रमा छौँ, हामीलाई स्वेटर धेरै चाहिन्छ, किन हामीले बाहिर किन्ने, यहाँनिर सस्तोमा हामी किन्न पाउँछौँ।
हजुर।
र यो कुरो पनि हामीले सोचौँ, हाम्रै क्षेत्रमा भएको उत्पादनलाई हामीले प्रोत्साहन गरौँ। हो, हामी केही पनि गर्नु सक्दैनौँ, तर हामीले अरूले गरेको कामलाई हामी प्रोत्साहन गर्न सक्छौँ। यो कुरो हामीले चिन्तन र मनन गर्नुपर्ने आवश्यकता छ। अनि अब हामी अघिल्लो क्रममा दिदीसँग बात गर्नेछौँ।
हजुर।
र तपाईँले अघि भन्नुहुँदै थियो कि तपाईँको परिवार कहिले बिहा गर्नुभयो, हामी परिवार विषयमा पनि बात गर्छौँ, कहिले बिहा गर्नुभयो, कुन सालमा तपाईँको बिहे भयो अनि कहाँ बिहे भयो, अनि यो विषयमा अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस् न।
हजुर। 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 म धरानमा ट्रेनिङ गर्थेँ, धरानै बस्थेँ, म धरानमै बिहा भएँ। तर म भेनाजु धरानकै, हजुर, धरानकै
भेनाजु धरानमै हो, धरानकै हो? अच्छा, हजुर। त्यहाँ भएर
हो। त्यसपछि फेरि म बिहा गरेर पनि धेरै वर्ष म काम गरेँ उहाँ। सासू ससुरासँग नै म बसेँ, सासूहरूसँग म 7 वर्ष बसेँ, तर म कामै गर्थेँ। म परिवारमा अब एकदम घरको काम गरेर बस्नु चाहिँ म सकिनँ, सिधै कुरा होइन, म बस्नु सकिनँ, किन म आफै काम गर्ने मान्छे। त्यसले गर्दा अब उहाँहरूले पनि मलाई छुट थियो। काहीँ ट्रेनिङमा जाँदाखेरि म मलङ्गातिर जान्थेँ, घरि विराटनगर जान्थेँ, मलाई शिल्पकलाबाट जहाँ जानु भन्यो रेड क्रसले त्यहाँ जान्थेँ। तर मलाई कहिले पनि बाधा गर्नु भएन, मेरो सासूले पनि कहिले बाधा गर्नु, ए उसको काम हो जानु दिनु भन्थे। म पनि ठिक ठाउँमा गएर ठिक काम गरेर आउँथेँ होइन। मेरो नानीहरू भएर पनि मैले कामै गरेँ 3-4 महिना छुट्टी लिएँ।
कतिजना छ नानीहरू?
त्यसपछि मेरो दुईजना, एउटा छोरी एउटा छोरा, अहिले संजोग हो।
दुईटा।
छोरीको अब हिजो अस्ति हस्बेन्ड खसेर चाहिँ म त्यहाँ बिजी थिएँ नि,
हजुर हजुर हजुर।
अन्त नानीहरू हुँदा पनि मैले त्यही।
छोरा पनि चाहिँ के, छोराले कति पढेका छ?
छोराले अहिले ग्रेजुएसन दिएर पनि कम्प्युटर हार्डवेयर इन्जिनियरिङ सिलगढीबाट सकेको।
र अहिले चाहिँ तपाईँको व्यवसायलाई निरन्तर दिइरहेको छन् उहाँले है।
हजुर। हजुर।
कतिको तपाईँलाई गर्व लागिरहेको छ कि तपाईँको छोराले पनि तपाईँले जुन सुरुवात गर्नुभयो त्यसलाई अगाडि बढाइरहेको छ?
हजुर। होइन, मैले आफै यस्तो सल्लाह दिएको कि अब काम गर्नु जाऊ त कता जाऊ, फेरि अब उसको परिवार पुरा पाल्नु सकेन भने त बाहिर गएर काम गरेर फाइदा छैन।
फाइदा छैन।
अन्त तिमीले काम गर्छौ भने कि हामी सबैलाई पाल भन्दाखेरि चाहिँ उसले त्यसो भए त म यहीँ काम गर्छु भन्यो।
अहिले जुन प्रकारले टेक्नोलोजिकल वर्तमान जुन चाहिँ प्राविधिक छ, जुन टेक्नोलोजी छ, त्यो अनुसार विभिन्न प्रकारका कम्प्युटराइज मेसिन्सहरू आएका छन्।
हजुर।
कतिले छ त्यस्ता खालके कस्तो छ कि छैन तपाईँको?
हजुर। घरमा अब यो कम्प्युटराइज मेसिन आइकन छोराले दुइटा काम हेर्छ, यता हाम्रो अलिअलि जेरसहरू उनको फोटोहरू खिच्ने, लेमिनेसन गर्ने त्यो कामहरू पनि छ तलमाथि होइन। उसको आफ्नो क्षेत्रको काम गर्दै गर्छ, कम्प्युटरहरू बनाउनु यताउता गर्छ। तर त्यो कम्प्युटरै स्वेटर बुन्ने मेसिन भएकोले चाहिँ त्यो मेसिनलाई पनि उसले माथिबाटै अब हेरिदिन्छ, माथिबाटै हेरिदिन्छ, तल अड्केको ओरेको हामीले हेरिरहनु पर्दैन मेसिनलाई।
हेरिदिन्छ।
धागो चुट्यो भने मेसिनले आफै बोलाइहाल्छ होइन, हर्न बजाइहाल्छ। अन्त जो खाना खाँदैछ भने पनि छोडेर हामी धागो जोड्नु आउँछौँ। अन्त फेरि साइजहरू सबै लगाएको हुन्छौँ, त्यो नसकिन्जेल मेसिन रोकिँदैन, त्यस्तो छ,
अनि मतलब अच्छा अच्छा अच्छा। ओ त्यो मतलब अहिलेको वर्तमान टेक्नोलोजी अनुसार जुन प्रकारले एउटा फिट गरेर छोडिसकेपछि उसले आफ्नो काम गरिबस्छ।
गरिरहन्छ। हामीले सिसी क्यामेरा लगाएको छौँ, क्यामेराबाट मेसिन अड्केको टाढो छौँ भने पनि देखिहाल्छौँ, अन्त नजिक छ भने हामीले साउन्ड सुनिहाल्छौँ। जुन मेसिन अड्क्यो भने पनि त्यहाँ म या छोरा गएर हामीले हेरिहाल्छौँ, त्यस्तो छ।
अच्छा अच्छा, यो एउटा नयाँ टेक्नोलोजिकल कुराहरू।
हजुर
जब तपाईँले सुरुवात गर्नु थियो त्यो ह्यान्ड मेसिनबाट गर्नुभयो, अहिले आएर नयाँ कम्प्युटराइज नयाँ टेक्नोलोजीमा।
हजुर हजुर हजुर।
यो कतिवटा, यो मेसिनको दाम कति रहेछ अहिले?
अहिले यो मिसिनको दाम 5 लाख छेउछाउ छ।
5 लाख छेउछाउ छ।
हजुर, यो एउटा ल्याएको छु।
कतिवटा ल्याउनु भएको छ यो?
अरू चाहिँ मेरोमा ठुलो मिसिन छ नि, लुधियानाको मिसिन, लुधियानाको ठुलो मिसिन 7वटा छ केटाहरूले गर्ने। त्यो जुन चाहिँ उहाँ पन्जाबीहरूले बुन्थ्यो त्यो मिसिनै हो हाम्रो फर्स्टको, त्यो मिसिन 7वटा छ। अन्त 7जना केटाहरू उतापट्टि मिसिन कोठामा गर्छ।
मिसिन काम गर्। तपाईँले स्वेटर बाहेक के के काम गर्नुहुन्छ यहाँभित्र?
मैले स्वेटर बाहेक अरू काम गर्छु, मोजा गर्छु। मोजाको मिसिन छ सोलामान कम्पनीको, अन्त त्यो मिसिन काम गर्छु, इन्टरलकहरू गर्छु, मोजाको प्रेसहरू, प्याकिङहरू सबै हुन्छ यहीँ।
सबै हुन्छ।
हजुर, टाई हुन्छ, टाई आफै कटिङ हो मेरो आफ्नै।
टाईहरू पनि हामीले दिएको थियौँ, तपाईँ आफै गर्नुहुन्छ?
हजुर, टाईको काम।
हजुर, टाई पनि गर्नुहुन्छ।
हजुर
र एउटा कुरा अब हामी अलिकति ब्रेकमा छौँ, तपाईँलाई एउटा सोध्नु मन लाग्यो, तपाईँको अर्को पक्षमा हामी बात गर्नेछौँ।
हजुर,
तपाईँलाई गीत सङ्गीत कति मनपर्छ?
मलाई गीत सङ्गीत पुरा मनपर्छ।
मनपर्छ। एउटा गीत कुन चाहिँ गीत सुन्नुहुन्छ तपाईँ? यस समय हामी तपाईँलाई एउटा केही मनोरञ्जन गराउन चाहन्छौँ, किनभने हामी बातको क्रम निरन्तर अगाडि बढिरहेको छ, तर तपाईँले रोजेका एउटा गीत हामी यहाँ सुनाउन चाहन्छौँ।
हजुर,
कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ?
म त बेसी भजन सुन्छु, साई भजन सुन्छु बेसी।
अच्छा, भजन, साई भजन सुन्नुहुन्छ।
हजुर।
त दर्शक महानुभावहरू, यहाँको रोजाइमा रहेको एउटा साई भजन हामी यहाँ राख्छौँ र त्यसपछि पुनः हाम्रो यहाँको अर्को पक्ष पनि छ, एउटा कुटीर उद्योग बाहेक अर्को एउटा पक्ष पनि छ र त्यो पक्षमा पनि हामी बात गर्नेछौँ। र अहिलेलाई भने हामी राख्दैछौँ एउटा साई भजन।
मेरो साई के चढाउँ म तिमीलाई, यो मेरो जीवन तिम्रै हो। मेरो साई के चढाउँ म तिमीलाई, यो मेरो जीवन तिम्रै हो। मेरो साई के चढाउँ म तिमीलाई, यो मेरो जीवन तिम्रै हो। मेरो साई के चढाउँ म तिमीलाई, यो मेरो जीवन तिम्रै हो।
मानस भजने गुरु चरणम, दुःख र भवसागर तरणम। मानस भजने गुरु चरणम, दुःख र भवसागर तरणम। गुरु महाराज गुरु जय जय, गुरु महाराज गुरु जय जय, साईनाथ सद्गुरु जय जय। यति भन्नु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद, त्यति राम्रो भजन गुनगुनाइदिनु भयो हाम्रा दर्शक महानुभावहरूलाई पनि यसको निम्ति धेरै धेरै धन्यवाद। हामीले अहिले भर्खर यहाँको कुटीर उद्योग विषयमा थुप्रै कुराहरू जानकारी लियौँ, त्यस सँगसँगै उहाँको पारिवारिक विषयमा पनि हामीले विशेषमा जान्ने कोसिस गऱ्यौँ। उहाँले धेरै कुरोहरू बताउनु भयो हामीलाई, कसरी सुरुवात गर्नुभयो। उहाँको अझै एउटा अर्को पक्ष पनि छ, उहाँको एउटा आध्यात्मिकमा उहाँको झुकाउ सँगसँगै अर्को पक्ष पनि छ, जुन तपाईँ जान्न चाहनुहुन्छ होला के होला त्यो पक्ष। एउटा मान्छेमा थुप्रो प्रतिभा धेरै कम हुन्छ दर्शक महानुभावहरू, आउनुहोस् यति चिज चाहिँ याद गर्नुपर्छ, हामी सबैमा प्रतिभा छ, तर त्यो प्रतिभालाई बाहिर निकाल्ने चाहिँ हामीमा त्यो क्षमता हुनुपर्छ। आउनुहोस्, यहाँबाट एकजना अर्को प्रतिभा पनि छ, यहाँसँग हामी बात गर्नेछौँ। र तपाईँलाई हामी एकजना समाजसेवीको रूपमा पनि चिन्छौँ। अघि हामी तपाईँको घरमा बस्दा बस्दै थुप्रैजना आउनुभयो, एकजना वृद्ध व्यक्तित्व पनि आउनुभयो र उहाँले तपाईँले उहाँलाई आँखाको अपरेसन बारेमा पनि कुरा गर्दै हुनुहुन्थ्यो है।
हजुर
तर यति राम्रो प्रकारले तपाईँले उहाँलाई त्यो डिल गर्नुभयो, उहाँसँग बात गरिरहनु भएको थियो कि उहाँले स्पष्ट रूपमा बुझेर जानुभयो।
हजुर
के विषयमा बात गर्नुभयो तपाईँले? जुन आँखाको अपरेसनको जुन क्याम्पहरूको कुरा गर्नुहुँदै थियो, के हो बताउनुहोस् यस विषयमा।
हजुर।
मेरो एउटा मेडिकल क्याम्प यहाँ हरेक वर्ष हुन्छ। त्यो क्याम्पमा चाहिँ यहाँ मानदीबाट यो क्षेत्र सबैतिरबाट गएर हामीले लिएर जान्छौँ। यहाँको व्यक्तिहरू अब जति पनि बुढाबुढी छ, मोतीबिन्दु अपरेसन छ, उनीहरूको लागि चाहिँ हामी तल नेत्रालय नर्सिङ होममा लान्थ्यौँ। अन्त यो वर्ष चाहिँ मैले क्याम्प गरेको थिइनँ। अन्त उनीहरू चाहिँ सबैजना एक जमघट भइरहेको छ क्या, कहिले लाने भनेर। अन्त त्यो सोध्नु चाहिँ उहाँहरू आउनुहुन्छ, कहिले लाने हामीलाई भनेर। अन्त मैले चाहिँ एउटा प्रोग्राम राख्नुपर्ने छ क्या। एउटा प्रोग्राम चाहिँ कस्तो भने अब क्याम्प राखेपछि डक्टरहरू आउनुहुन्छ तलबाट। अन्त उहाँ डक्टरहरूलाई अब हामीले खानापिना पनि यहीँ खुवाउँछ, सबै कुरो गर्छ। अन्त उहाँहरूलाई म रिक्वेस्ट पनि गर्छु, मेरो सानो गाउँमा तपाईँहरूले क्याम्प गरिदिनुहोस्, अन्त आँखाको अपरेसनहरू गरेर पनि ठिकसँग हामीले घरमा ल्याउनु पर्यो भनेर चाहिँ म डक्टरहरूलाई भनिरहेको हुन्छु, गरी पनि दिनुहुन्छ। त्यो कारण चाहिँ त्यो बुढाबुढी मान्छेहरू आशा एउटा है आउनुहुन्छ, मलाई सोध्नुहुन्छ कहिले लाने। अन्त 2 दिन 3 दिन पछि अब मेरो अलिकति फुर्सद भएपछि उहाँहरूलाई म लिएरै जान्छु, आफै लिएर जान्छु।
तपाईँ लिएर तलै जानुहुन्छ, सिलगढी जानुहुन्छ सबलाई गाडी?
हजुर हजुर,
अच्छा, तपाईँले कुन संस्थागत जानुहुन्छ कि व्यक्तिगत रूपमा सबैले लिएर जानु?
मेरो व्यक्तिगत हो।
व्यक्तिगत गरेर जानुहुन्छ, लिएर जानुहुन्छ।
हजुर हजुर
यहाँ मानदीको जति पनि आँखा अपरेसन गर्नेहरू सबै तपाईँ लिएर जानुहुन्छ।
हजुर।
अच्छा, जाँदा आउने जाने गाडी भाडा, उहाँ खुवाउने, उहाँहरूलाई राख्ने व्यवस्था कसरी मिलाउनुहुन्छ?
क्याम्प भएपछि यस्तो हुन्छ, अब क्याम्प जब हामीले सानो क्याम्प गरेपछि डक्टरहरूले त्यहाँ मैले 15 दिन अगाडि गएर लायन्स क्लबमा लेखेको हुन्छु, मेरोबाट चाहिँ यतिजना पेसेन्ट आउँछ, तपाईँहरूले गरिदिनुहुन्छ भनेर पहिल्यै हामीले पक्का गरेको हुन्छौँ। अन्त उहाँहरूले गरिदिन्छु भन्यो भने मात्रै हामीले क्याम्प राख्छौँ।
अच्छा।
गर्दिनँ, हामी सक्दिनँ, यसमा पैसा लाग्छ भन्यो भने चाहिँ म अर्कै हस्पिटल जान्छु फेरि। अन्त अर्कै हस्पिटल फेरि 2 माइल लायन्स क्लब गइहाल्छु म हो। त्यहाँ गएर भन्दाखेरि उनीहरूले भन्छ ठुलो डक्टरलाई भेट्छु होइन, मेरो यस्तो यस्तो थियो, के गर्नु भन्दाखेरि उहाँले भनिहाल्नुहुन्छ डेट फाइनल गर भनेर।
अन्त उहाँहरूलाई लाने ल्याउने गाडी भाडा सबै तपाईँको आफ्नो खर्च, उहाँ खुवाउनु पनि तपाईँले खुवाउनुहुन्छ?
हजुर, मेरो आफ्नै हो त्यो, कुनै संस्थाको। हजुर, त्यो हस्पिटलमा बस्दा चाहिँ हस्पिटलले गर्छ।
अच्छा, हस्पिटलमा बसिन्जेलसम्म हस्पिटलले गर्छ।
उहाँले अब जस्तो हामी आइतबार क्याम्प गऱ्यौँ भने आइतबार बेलुकै पठाउँछु पेसेन्ट यहाँकोहरू पठाउँछु होइन। अहिले 70 जना चाहिँ भयो मैले अपरेसन फ्रीमा गरेको।
गरिसक्नु भएको।
हजुर, यहाँ जोगमाया टी गार्डन भयो, महानदी क्षेत्रतिर गरेर। अन्त उनीहरूलाई चाहिँ उहाँ बस्दाखेरि चाहिँ उहाँहरूले राम्रोसँग राखिदिनुहुन्छ। हामी पनि पुऱ्याउनु जान्छौँ, हाम्रो छोराले गाडी लान्छ होइन, पुऱ्याउनु जान्छु, पुऱ्याएर आउँछु। अन्त जब अपरेसन भइसक्छ फेरि म बिहानै लिनु जान्छु उहाँ, अन्त लिनु जान्छु।
अच्छा।
अन्त उनीहरूलाई फेरि ठिक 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 उनीहरूलाई आफ्नो कागजहरू सबै उनीहरूको जिम्मा दिएर म लिएर आएर घर घर उतार्छु उनीहरूलाई। अन्त भनिदिन्छु घरकोहरूलाई पनि, अब एक एक घन्टामा दबाई हाल्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नु, बुढाबुढी कोही कान सुन्दैन, उनीहरूको अब अभिभावकलाई बोलाएर भन्छु यो यति बेला यस्तो हाल्नुपर्छ, यो यति बेला हाल्नुपर्छ भनेर भनिराखेर चाहिँ म फर्केर आउँछु घर।
एकदम राम्रो काम। यो बाहेक अरू के गर्नुहुन्छ? अरू के कस्तो खालको सेवा गर्नुहुन्छ?
अरू चाहिँ म बेसी बुढाबुढी मान्छे भेट्नु जान्छु। अब जसको सेवा गर्ने छैन होइन, घरमा कोही छैन, उनीहरूलाई हेर्नु चाहिँ मलाई मनपर्छ।
गएर उहाँहरूलाई पैसा रुपियाँ दिने, अनि
पैसा रुपियाँ दिँदिनँ म, मेरोमा पैसा पनि हुँदैन, दिँदिनँ कि। तर उनीहरूलाई अब साफ सुग्घर गर्ने, दबाईहरू छैन भने ल्याइदिने, के के चाहिन्छ त्यो दिने गर्छु। मेरोमा पैसा छैन, पैसा म क्यास कसलाई दिने होइन।
पैसा दिनु हुँदैन, तर त्यो सेवा पुऱ्याउनुहुन्छ जुन प्रकारले।
हजुर
त्यसबाहेक अरू के गर्नुहुन्छ तपाईँको सामाजिक सेवामा?
हजुर, सामाजिक सेवामा अरू मेडिकल क्याम्प त हर वर्ष मेरो छँदैछ हो, विशेष क्याम्पै हो मेरो सेवामा। मेडिकल क्याम्प हुँदाखेरि चाहिँ अब फिजिसियन क्याम्प हुन्छ, त्यति बेला चाहिँ मेडिकल कलेजको डक्टरहरू आउनुहुन्छ।
कहाँ गराउनुहुन्छ त्यो चाहिँ?
यहाँ मानदीमै गर्छु, मानदीमै गर्छु स्कुलहरू मागेर।
मानदीमै गराउनुहुन्छ?
त्यति बेला चाहिँ दबाईहरू सबै फ्री पाउँछ।
अच्छा अच्छा अच्छा, हजुर।
त्यो उब्रेको दबाईहरू टी गार्डनहरूलाई दिन्छौँ हामी फेरि, अन्त त्यो चाहिँ सबै फ्रीमा पाउँछ।
अनि तपाईँलाई यो महानदी क्षेत्रमा तपाईँ हुनुहुन्छ, मैले देखिरहेको छु तपाईँको, हामीले देखेको छौँ यहाँ अघि चिम्नी देउराली, यो सुबेटारहरू भयो है, यो यति राम्रो वरिपरि तपाईँ यति राम्रो हरियो पहाडले घेरिएको महानदीमा बसिरहनु भएको छ, यति राम्रो ठाउँमा बसिरहनु भएको छ।
हजुर,
यो प्राकृतिक सुन्दरताको कतिको प्रभाव परेको छ तपाईँको क्रिएसनमा, तपाईँको सृजनामा, तपाईँको सोचमा, तपाईँको काममा?
धेरै पर्छ नि, धेरै पर्छ।
हजुर।
अब हाम्रो जग्गामा धेरै खर्च पनि बाँच्छ। म त लुधियाना ट्रेनिङ गर्दा म सम्झिन्छु, एकछिन बत्ती गएन भने फिटीफिटी होइन, बाहिर र भित्र मान्छे, एकछिन बत्ती गयो भने हामी बस्नु खाना खानु पनि नसक्ने होइन। तर अब यहाँ त त्यो सब छैन, सबै खर्च त बाँच्यो।
बाँच्यो।
यति राम्रो ठाउँ छ, बाहिर निस्क्यो भने नि हामीलाई आफै एसी छ हो, भित्र गयो भने आफ्नै एसी, कुनै खर्च छैन।
छैन।
कसैको घरमा पङ्खा झुन्डाएको पनि पाउँदैन होइन। अब मधेसतिर हामी गएर काम गऱ्यो भने त्यो पङ्खा चलेन भने कामबाट आएर पसिनै पसिना हुन्छ। अन्त त्यो बत्तीको बिल पनि चाहियो, सबै कुरो चाहियो होइन। मान्छेलाई अब धेरै अप्ठ्यारो छ। काहीँ लुगा धुनु पऱ्यो भने पनि पहेँलो हुने लुगा पानीले हो। हाम्रो त त्यो सब त छैन नि यहाँ। आफ्नै ठाउँमा बसेर भाइ बहिनीहरूले अब आफ्नै छ जग्गामा सानोतिनो काम गरेको मलाई चाहिँ राम्रो लाग्छ।
महानदीमा हुनुहुन्छ है, महानदीमा बसेर यति राम्रो काम गरिरहनु भएको छ, तपाईँले सेवा पनि पुऱ्याइरहनुहुन्छ, वृद्धहरूलाई पनि हेल्प गरिरहनु भएको छ, आँखाको क्याम्प पनि गरिरहनु भएको छ, अपरेसनहरू लगेर आफ्नै खर्चमा, अनि प्लस मेडिकल क्याम्पहरू पनि राख्नुहुन्छ।
हजुर
यति बिना धेरैलाई काम पनि दिइरहेछ। यस्तो कुटीर उद्योगलाई जुन प्रकारले एउटा गरिरहनु भएको छ, तपाईँलाई यो महानदीवासीहरूले या महानदीको छेउछाउले कतिको सहयोग गर्छन् तपाईँलाई?
हजुर,
यसबाट
त्यो मलाई थाहा छैन।
सहयोग कति पाइरहनु भएको छ?
हजुर, त्यो गर्नुहुन्छ होला, अब मलाई थाहा हुँदैन है। गर्नुहुन्छ होला, धेरै माया गर्नुहुन्छ होला सबले, मेरो आफन्तजनले सबैले माया गर्छ होला, तर मलाई थाहा हुँदैन।
महानदी भनेको यस्तो एउटा ठाउँ हो जहाँनिर हाम्रा वरिष्ठ साहित्यकार असित राई, स्वर्गीय असित राई सरको जन्म ठाउँ हो यो है, उहाँको वासस्थान छ।
हजुर हजुर
अनि त्यस्तै सङ्गीतका ज्ञाता, शास्त्रीय सङ्गीतका ज्ञाता मङ्गल गुरुजी, उहाँले धेरैलाई सङ्गीतमाथि शिक्षा दिनुभयो महानदी।
हजुर
त्यस्तै अर्को एकजना हामीले आज पाएका छौँ हिरा प्रधान, जस्तो हामीले तपाईँलाई उहाँको हाराहारीमा महानदीलाई मा एउटा प्रतिनिधित्व गर्ने, महानदीलाई प्रतिनिधित्व गर्ने हामीले देखिरहेका छौँ है। अनि यस्ता व्यक्तित्वहरूको हाराहारीमा हामीले सम्झिरहेको छौँ। अनि सम्पूर्ण दर्शक महानुभावहरूले पनि तपाईँलाई त्यसरी हेरिरहनु भएको छ। महानदी भन्ने बित्तिकै हामी जस्तो मान्छे मङ्गल गुरुजी सम्झिन्छौँ है स्वर्गीय, अनि त्यसरी नै स्वर्गीय असित राई जस्तो सम्झिन्छौँ।
हजुर हजुर
अनि हिजोआज महानदीभन्दा यहाँका कुटीर उद्योग अनि हिरा प्रधानलाई सम्झिने गर्छन् जनताले है।
हजुर,
कस्तो लाग्छ तपाईँलाई?
खुसी लाग्छ, खुसी लाग्छ।
हजुर,
आफ्नो ठाउँको अब सबैले यस्तो सानसानो काम गरेर पनि आफ्नो कामहरू राम्रो अघि बढायो भने चाहिँ राम्रो हो।
भन्नुहोस्।
अब सबैजना बाहिर गएर काम गर्छ भाइ बहिनीहरू होइन, उहाँहरूलाई त परिचय नै पाउँदैन, तर आफ्नै ठाउँमा काम गर्दा चाहिँ परिचय धेरै पाउँछ।
ए हजुर।
दुःख गरे पनि सुख गरे पनि सबैले देख्ने, आफ्नोमा साह्रै छैन भने देऊ न भन्नु पनि सक्ने होइन। आफ्नो ठाउँमा उसले गर्दा गर्दा पुगेन भने त होस् नै भन्ने पनि हुन्छ होइन। अन्त मलाई त आफ्नै ठाउँमा नै राम्रो लाग्छ नि।
हिजो अस्तिको दिन माननीय हाम्रा पश्चिम बङ्गालका माननीय मुख्यमन्त्री ममता ब्यानर्जी आउनुभएको थियो, उहाँसँग तपाईँको भेटघाट भयो।
हजुर हजुर हजुर
उहाँसँगको सम्बन्ध, उहाँसँगको भेटघाट बारेमा हाम्रो दर्शक महानुभावहरूलाई बताउनुहोस् न, के कस्तो कुराहरू भयो तपाईँ?
हजुर, उहाँ आउनुभयो, मलाई पुरा खुसी लाग्यो, एकदमै खुसी लाग्यो। किनभने हाम्रो अब यतातिर त सबैजना अनलाइनको चिजहरू लगाउँछ। मलाई के खुसी लाग्यो भने तपाईँहरूलाई सुनाइहालौँ है। अब सबैजना अनलाइनको चिजहरू लाउने, सबैजना अब राम्रो राम्रो ब्रान्डेड लाउने, तर एउटा मुख्यमन्त्री चाहिँ आएर हाम्रोमा एकैचोटि पसेर चप्पल जुत्ताहरू किन्दाखेरि मलाई अब त्योभन्दा खुसी त कति भयो भयो नि।
के के लानुभयो उहाँले तपाईँ?
उहाँले आफूले लाउने चप्पल लानुभयो, फेरि 7 वर्षको नानी छ मेरो भदैनी, उसलाई पनि देऊ न भन्नुभयो, म निकालिदिएँ होइन, त्यो चप्पल किन्नुभयो। अन्त मैले त खुसीले नै होस् होस् तपाईँको चप्लीको पर्दैन भन्ने बङ्गलामा होइन, मैले पनि अलिअलि बङ्गला टुकटाक सिकेको कलकत्तातिर जाँदा हो, बोलेँ। अन्त तिमी राम्रै बङ्गला बोल्यौ यहाँ भन्यो। अन्त होइन म त जान्दिनँ, तर तपाईँकै ठाउँमा घरको छेउमा म धेरै गएको बेकनपुर भने देखेको भने मलाई होइन। अन्त चप्लीहरू किन्यो मलाई, मैले होस् भन्दाखेरि उहाँले जबरजस्ती पैसा दिनुभयो हो। अन्त एकदम कम्ती दिनुहोस् मलाई भनेर भने, पैसा दिनुभयो। तर उहाँले वचन राख्नुभयो, फेरि म सिलगढी आएँ भने चाहिँ तिमीलाई म अवश्य बोलाउँछु, तिमी आउँछौ भनेर भन्नुभयो। 12 मिनट बात मार्नुभयो।
अच्छा।
अन्त 12 मिनटमा अन्त आउँछु भने मैले। अन्त तिम्रो टुल छैन, मलाई टुल देऊ न, मलाई बस्नु भने। टुलै थिएन दोकानमा, कि हाँस उठ्यो क्या। दोकानमा फेरि उभि उभि उ गर्ने टुलै थिएन। अन्त विषाद पनि लाग्यो, कस्तो म त एउटा टुल पनि नराखेको भनेर धोका पनि लाग्यो नि। थिन त थियो टुल, अरूहरू बसेको थियो क्या, उठाउनु सकिनँ। अन्त एकदमै राम्रो लाग्यो। जस्तो अब पश्चिम बङ्गालको एउटा मुख्यमन्त्री हामी जस्तो सानो दोकानमा आएर किनमेल गर्दा धेरै खुसी लाग्यो।
तपाईँले बताउनु भएको नि, तपाईँले मेरो यो कुटीर उद्योग छ, मेरो यसो गर्छु भनेर।
हजुर, उहाँलाई थाहा छ, स्वयं थाहा छ।
उहाँले के आश्वासनहरू के दिनुभएको भने यसलाई बढोत्तरी गर्नको लागि?
हजुर, उहाँले भन्नुभयो, हजुर उहाँलाई थाहा छ, तिमीले बुन्दै गरेको स्वेटरहरू के गर्दैछौ भने। मैले अन्त भने, मैले चौबन्दी चोलो थियो दोकानमा, त्यही देखाएँ। अहिले मेरो काम छैन, स्कुलको काम बन्द भएर अन्त मैले अहिले यस्तो चोलो बुन्दैछु भनेर पनि देखाएँ। अन्त उहाँले हेर्नुभयो, अन्त तिमी यस्तो चोलो किन बुनेर टाइम पास गरेको, मैले लाउने यस्तो पत्ला स्वेटर बुन न भन्नुभयो क्या। अन्त आफ्नै स्वेटर यसो यसो गरेर देखाउनु भयो। अन्त देखाएपछि मैले हुन्छ तपाईँ फेरि आउँदा चाहिँ म अवश्य बुन्छु भने। अन्त बुनेर मार्केट गर्नु पर्दैन भनेर भन्नुभयो क्या। एकदम आफ्नै दिदीबहिनीहरू आएको जस्तो भन्नुभयो, आफ्नै घरको मान्छे परिवार आएको जस्तो लाग्यो नि मलाई त। अन्त उसले खादा नलगाएको पनि भन्यो, अरूको खादा नलिआएको छु भन्यो। अन्त म पनि त तपाईँलाई खादा लाउनु बसेको थिएँ भने मैले। अन्त तिम्रो खादा देऊ भने क्या। अन्त हातबाट खोसेर मैले पनि हातमा खादा राखिरहेको थिएँ, सबैको लाउँदिनँ लाउँदिनँ भन्दै आउँदा त मलाई पनि जबरजस्ती लगाइदिनु अप्ठ्यारो है। अन्त होइन तिम्रो खादा देऊ भनेर खादा लिनुभयो हातबाटै। अन्त मैले किन नलाएको थाहा छ, यहाँ हेर त मेरो घाँटीमा एलर्जी भनेर यसरी देखाउनु भयो ब्लाउज खोलेर क्या। अन्त ए त्यसो छ भने त नलाउनुहोस् भने मैले पनि क्या, त्यसो भए पनि नलाउनुहोस् भन्नुहोस् भने। अन्त ल हेर न मलाई अत्तालाको अत्तालै हिँड भनेको भनेछ भन्यो उसले। त्यो अरूहरूले बस्नु दिएन नि त, मलाई टुल नदिनु भनेर इसारा गरेँ नि त। अन्तखेरि मलाई यस्तो हतार छ जान्छु भन्यो। अन्त हुन्छ फेरि आउनुहोस् है भने मैले। यसरी नै भोलिमा हामी बङ्गलामा होइन, म फेरि आउँछु, सिलगढी बोलाउँछु नि भने क्या। अन्त ल भने। त्यहाँदेखि त के उनीहरूको बङ्गला च्यानल आएर आएर दुःख दिएको दिएको गऱ्यो। 12 मिनट टाइम उनीहरूले चाहिँ हेरेछ, मैले त हेरिनँ।
एकजना बङ्गालका चिफ मिनिस्टर, हाम्रो राज्यको चिफ मिनिस्टर मुख्यमन्त्री ममता ब्यानर्जी, सुश्री ममता ब्यानर्जी आएर तपाईँलाई भेट गर्नुभयो।
हजुर हजुर हजुर
हाम्रो यहाँ थुप्रै नेताहरू छन्, म कुरा गरिहाल्छु।
हजुर हजुर।
हाम्रा नेताहरूले, क्षेत्रीय नेताहरूले तपाईँलाई कतिको यसरी प्रोत्साहन गरिरहेका छन्, कतिको यो विषयमा बढोत्तरी गर्ने विषयमा तपाईँलाई के गरे
अहिलेसम्म चाहिँ छैन है, सिधै कुरा छैन, आउनुभएको छैन, यहाँ आएर हेरेको छैन हाम्रो लोकल नेताहरूले।
छैन?
त्यो सिधै कुरा गर्नु पऱ्यो मैले होइन।
एकजना चिफ मुख्यमन्त्री आएर यसरी बात गरेर तपाईँसँग एकजना नर्मल व्यक्ति जस्तै गरेर बात गरेर जानुभयो,
हजुर हजुर।
यसलाई तपाईँले कुन दृष्टिकोणबाट हेरिराख्नु भएको छ? यसले तपाईँको जीवनमा कतिको परिवर्तन ल्याउन सक्छ जस्तो लागिरहेको छ? कुन प्रकारको हेर्नुहोस्?
मलाई त अब म त ढाँट्नु पनि जान्दिनँ भएको कुरा कि, सिधा भन्दाखेरि त एउटा ठुलो मान्छे चाहिँ ठिकै रहेछ, मुनि पो कस्तो रहेछ भने जस्तो लाग्यो नि।
वास्तविक कुरा, वास्तविक कुरा हजुर।
मलाई चाहिँ त्यस्तो लाग्यो त्यो दिनदेखि क्या।
ठुलो जो माथि मुख्यमा हुन्छन् उहाँ त राम्रै हुन्छन्, तर बिचको चाहिँ तपाईँलाई ले चाहिँ
हजुर, राम्रै रहेछ। हजुर, त्यो चाहिँ मनमा अलिक कस्तो कस्तो लाग्यो क्या।
हजुर हजुर हजुर, यो तितो सत्य हो।
त्यस्तो लाग्यो। हजुर
जति पनि हाम्रा नेताहरूले पनि माननीय नेताहरूले पनि हेरिरहनु भएको छ भने यो चाहिँ तितो सत्य हो। यसलाई हामी सबैले हामी करजोडी नमस्ते खरसाङ च्यानलको यो पक्षबाट सबैलाई हामी नमस्ते गर्दै क्षमा चाहन्छौँ, तर यो तितो सत्य हो।
हजुर।
यो तितो सत्य आज हामी एकजना मिडिया हिसाबले उहाँले जुन प्रकारले बताउनु भयो त्यो आधारमा हामीले यसलाई उजागर पनि गरेका छौँ। यसको निम्ति हामी यदि हामीले गल्ती गरेका छौँ भने, भन्नाइमा कुनै गल्ती भयो भने हामीलाई माफी गरिदिनु होला, तर वास्तविक कुरालाई हामी सबैले स्वीकार गर्नुपर्छ। र यो कुरालाई हामीले यहाँबाट एउटा पाठ पनि पायौँ कि यति ठुलो नेता यति साधारण रूपमा हामी जनतासँग, एउटा साधारण जनतासँग उहाँले बिताउनु भयो। यो कुरो हामी सबैले सिक्नुपर्छ। मान्छे जति नै माथि भए पनि हामीले साधारण रूपमा जिउनु सक्नुपर्ने एउटा पाठ हामीले यहाँबाट सिक्न पायौँ। र यो कुराहरू सँगसँगै अब तपाईँको भविष्यमा तपाईँले के गर्ने विचार राख्नु भएको छ?
अब भविष्यको लागि त मैले अब
कस्तो आउने दिनमा कस्तो योजनाहरू तयार पार्नु भएको छ?
हजुर, अब आउने भविष्यहरूमा अझै मैले नयाँ नयाँ कामहरू अझै सिक्ने विचार छ। अझै म ट्रेनिङ जाने, कतिवटा कामहरू मेरो अधुरै छ, त्यो सिकेर म अझै भाइ बहिनीहरूलाई काम सिकाउने। अन्त अहिले मैले नयाँ तपाईँ फुलको माला भन्नु, मैले फुलको माला म अहिले देखाउँछु तपाईँलाई। मैले यो वर्ष गरेको, यो लकडाउनमा गरेको, र मैले त्यो लकडाउनमा गरेको चिजहरू मैले बाहिर पनि पठाएँ अलिअलि होइन।
एउटा कुरो मलाई अघि म तपाईँलाई सोधिहाल्छु ल, अलिकति हामी उहाँको बात काट्यौँ अहिले। मलाई झसङ्गै याद, तपाईँले चौबन्दी चोलो बनाउँछु भन्नुभयो नि, त्यो चौबन्दी चोलो कतिको बिक्री हुन्छ हौ?
हुन्छ, हजुर हजुर। चौबन्दी चोलो चाहिँ मेरो बिक्छ तर सुनदहतिर मात्रै, सुनदहतिर हजुर। सुनदहमा लाँदैछ धेरै ब्लुबर्ड स्कुलहरूले, कतिवटा हाम्रो बान्तवा दिदीहरू भयो होइन, बेचिदिने पनि पुसिङ सेल गरिदिने मेरो दिदीहरू नै छ। हाम्रो इफ्ला भयो खरसाङ होइन, खरसाङ इफ्लामा म पनि छु मेम्बर होइन, अन्त लाइफ मेम्बर छु इफ्लामा। अन्त इफ्लाले बेचिदिन्छ, जस्तो सुनदह हाम्रो बान्तवा दिदीहरू भयो, उहाँहरूले पुसिङ सेल गरिदिन्छ।
तपाईँको चौबन्दी चोलो कसरी बिक्री गर्नुहुँदैछ? कति दाममा रेटमा बिक्री गर्नुहुँदैछ?
मैले 400 रुपियाँमा बिक्री गर्दैछु बुनेको हजुर, कुनै पनि साइजको हजुर।
400 रुपियाँमा, कुनै पनि साइजको? अच्छा।
त्यो अलिअलि सानो ठुलो हुन्छ, त्यसमा रेट यताउता गरेको छुइनँ। अब त्यो काम नभएर गरेको, अन्त त्यो पनि बिक्यो भने पनि हामीलाई अलिकति भए पनि पैसा हुन्छ, फेरि दुई चारजना काम गर्नेलाई पैसा दिनु पनि हुन्छ भनेर चाहिँ हामीले यो लकडाउन हुनुभन्दा अगाडि चाहिँ चौबन्दी चोलो बुनेर मान्छे भुलाइराख्यौँ नि एक वर्ष, तलब त दिनै पर्यो, केही न केही गरौँ भन्ने क्या त्यस्तो।
अनि अघि फुलको कुरा गर्नुहुन्थ्यो कि माला बुन्नुभयो, माला कस्तो माला बनाउनु भएको?
हजुर, यो हामीले अफ सिजनमा चाहिँ यस्तो माला पनि बनाएको थिएँ भाइ, यो सयपत्री फुलको माला होइन हुन्छ, तर यो धागोको हो, यो कलर कलरको यसरी हामीले बनाएको थियौँ।
हजुर हजुर हजुर।
अन्त यो चाहिँ मैले अहिले, यो चाहिँ अहिले तपाईँहरूलाई दिनु लगाइदिनुलाई मैले बनाएको है। खासै यो मैले जर्मनहरू पठाउँदैछु, यो जर्मनमा दिदी आउनुभएको छ, उहाँहरूलाई चाहिँ त्यो अब घुम्नु आउँदा ओर्दा यो मन परेर चाहिँ उहाँहरूले अर्डर दिनुभएको हो, अन्त त्यो बनाउँदैछु।
हजुर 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 हजुर। कति जस्तो अर्डर पर्नु भएको छ?
यो माला चाहिँ अब भर्खर भर्खर मैले अर्डरमा बनाउँदैछु, यसको एउटाको 500हरू पर्छ।
एउटाको 500मा बनाएर बिक्री गर्नुहुँदैछ।
हजुर हजुर
तर यसमा एउटा चिज छ दर्शक महानुभावहरू, यसपालि हामीले जुन फुलपाती जुन तिहारमा हामीले मालाहरू देख्यौँ बजारमा, अनि ती मालाहरू 40 रुपियाँ, 50 रुपियाँ, 30 रुपियाँ दामहरू पनि थियो। र त्यो माला हामीले तिहार नसकी नै त्यो माला ओइलेर जानु थालेको थियो, हामीले देखिरहेको थियौँ। र मधेसबाट आएका मालाहरू, त्यो माला भन्दा त बरु यो माला हामीले यदि किन्यौँ भनेदेखि हामीले हाम्रो क्षेत्रमा तयार पारिएको यो जुन सरसामान छ यसलाई प्रोत्साहन पनि मिल्नेछ। अनि यो विशेष एउटा कुरो यसमा के छ भनेदेखि फाइदा, तपाईँले यो पालि यसलाई धुइधाई गरेर राख्नुभयो भनेदेखि अर्को पालि पनि यसलाई प्रयोग गर्नु सक्नुहुन्छ। यो धेरै वर्षसम्म जानु सक्छ, यसलाई हामीले चलाउन सक्छौँ।
हजुर हजुर
र हामीले हाम्रो क्षेत्रको यो उत्पादनलाई हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि साँच्चै एउटा उद्योगलाई, एउटा कर्मयोगीलाई अझ प्रोत्साहन मिल्नेछ। यहाँहरूलाई हामी जानकारी पनि गराउनेछौँ। र यहाँले अघि पनि भन्नुहुँदै थियो, र जुन तपाईँले यहाँले चौबन्दी चोलो पनि बनाउनुहुन्छ र त्यो चौबन्दी चोलो पनि तपाईँले किन्न सक्नुहुन्छ, यो माला पनि किन्न सक्नुहुन्छ। यो माला किन्न अनि चौबन्दी चोलोहरू जुन चाहिँ अहिले जाडोको महिना छ नि, बुढाबुढी मानिसहरूको निम्ति चौबन्दी चोलो साँच्चै यो बुनेको चौबन्दी चोलो निकै न्यानो हुन्छ। प्रत्येक तपाईँ छोराहरू छोरीहरू जति पनि हुनुहुन्छ आफ्नो आमाको लागि किनेर लानुहोस्। हामी पनि किनेर लाँदैछौँ, हामी पनि एक एकवटा किनेर लानेछौँ। म लिन्छु, मेरा निर्मल भाइ हुनुहुन्छ आज यहाँ क्यामेराम्यानको रूपमा निर्मल गुरुङजी, र उहाँले पनि एक एकवटा किन्नुहुनेछ र हामी किनेर लानेछौँ। र तपाईँहरू पनि किनेर लानुहोस् अनि उहाँहरूले पनि अझै धेरै प्रोडक्सन गर्नु सक्ने हुनेछ। र यहाँले तपाईँलाई कसरी सम्पर्क गर्नु, यो यदि कसैले किन्न चाह्यो भने तपाईँकोबाट कसरी सम्पर्क गर्न सकिन्छ, तपाईँको फोन नम्बर बताइदिनुहोस् यहाँ।
हजुर। मेरो फोन नम्बर 9933367130। हजुर, 130।
9933367130। अनि यो मालाको दाम
यसको 500।
500 छ।
हजुर, तर एकदम लङ, यस्तो लामो छ, एकदम लामो।
हजुर, लामो छ। यो माला केले बनाउनु भएको तपाईँले?
यो धागोले बनाएको मैले। हजुर, धागो यो कुर्सीले बुनेर बनाएको।
धागोले बनाउनु भएको माला बुनेर बनाएको, निकै मेहनत छ यसमा, हेर्दा पनि सुन्दर पनि छ।
हजुर, यो धुनु सक्छु। हजुर हजुर
र यो चिजहरू तपाईँले हेरिराख्नुपर्छ। उहाँको नम्बर पनि हामीले तपाईँसँग साझा गऱ्यौँ र तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ अनि यो माला किन्नु सक्नुहुन्छ। र त्यसै पनि हामी कसैको बिहा बटुलमा जाँदाखेरि हामी खदा र विभिन्न सरसामान किन्छौँ, त्यसको सट्टा यही माला किनेर लग्यो भनेदेखि एउटा नयाँ चिज हुन्छ, एउटा नयाँ चिज हुन्छ, नौलो चिज हुन्छ।
हजुर,
र बेहुला र बेहुलीलाई लगाइदिँदा पनि यो हजुर ओइलिँदैन, सबैभन्दा ठुलो कुरो सधैँ प्रयोग गर्न सकिन्छ र उहाँहरूलाई पनि एउटा नयाँ चिज, नौलो चिज हुन्छ यो।
यो कहिले ओइलिँदैन। हजुर, ओइलिँदैन। अब यो ढुक्कै, यो सधैँ धुनु पनि भयो। हजुर
र धेरै राम्रो यहाँसँग हामीले बात गऱ्यौँ। र अघि नै भने तपाईँको भविष्यको कार्यक्रम के कस्तो छ अलिकति बताइदिनुहोस्।
हजुर, मेरो भविष्यमा त अब स्वेटर बुन्ने मान्छे स्वेटर बुनेरै बित्छ होला भाइ हो। तर अब र पनि अलिक राम्रो राम्रो भाइ बहिनीहरूलाई कामहरू सिकाउने, अझै राम्रोसँग भाइ बहिनीहरूले कामहरू सिकोस्। अब हामी पछि पनि अब यो मिसिनहरू बन्द नहोस्, कसैले पनि अब चलाउने, छोराले चलाउँछ होइन, तर पनि अझै मैले राम्रो सिकाउनुपर्छ भन्ने चाहिँ सोच्छु। तर अब सोचेको पुग्छ कि पुग्दैन त्यो पनि ईश्वरमाथि नै छोड्नुपर्छ है।
त्यो कुरा अनि अर्को कुरा, तपाईँ हाम्रो जति पनि कर्मयोगीहरू छन्, जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, जो बेकारी बसिरहेका छन् है, हामी देख्दैछौँ अहिले नोकरी पाउनु ठुलो समस्या छ है।
हजुर हजुर
यस्तो बेलामा तपाईँ हाम्रा भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ, एउटा के सुझाव दिनु चाहनुहुन्छ?
हजुर, भाइ बहिनीहरूलाई म भन्नु चाहन्छु, अब विशेष त म बेकारी भएँ, म यो कुरा मैले पहिला पनि भने, म काम अब छैन, म अब एकदमै केही गर्नु सक्दिनँ भनेर विभिन्न नसाहरू खाइदिन्छ भाइ बहिनीहरूले होइन। अब एकदम अब आमा बाबालाई दङ्ग्याउँछ, अब मेरो काम त छैन त्यही कारण म बिग्रेको, त्यो चाहिँ नहोस्। म चाहिँ समाजमा भन्छु, काम त आफ्नै हातमा छ, सबैभन्दा ठुलो काम र आफ्नै हातमा छ। आफूले काम गर्ने बानी लाउनुपर्छ मान्छेले। यो फाल्टो समय बिताउनु भन्दाखेरि केही न केही गर्नु, केही न केही गर्नु, भोलिको दिनमा कसैलाई देखाउनु, जस्तो मैले पनि तपाईँहरूलाई देखाउँछु होइन, तपाईँहरूले कतिवटा एडभर्टाइजमेन्टहरू गरिदिनुहुन्छ, आउँछ। त्यस्तै भाइ बहिनीहरूले आफूले जानेको कुरालाई अघि बढायो भने काम चाहिँ खोज्नु चाहिँ पर्दैन, आफ्नै हातमा छ काम चाहिँ।
आफ्नै हातमा।
हजुर
र यहाँले एउटा राम्रो कुरो जानकारी गराउनु भयो कि मान्छे लगनशील हुनुपर्छ, कर्मशील हुनुपर्छ अनि एउटा दृढ लक्ष्य पनि हुनुपर्छ। यहाँले एउटा राम्रो कुरो हाम्रा दर्शक महानुभावहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई जानकारी गराउनु भयो। समय त्यसै खेरो नफालौँ होइन, समयको हजुर हजुर
हजुर, समय चाहिँ त्यसै खेरो फ्याँक्नु हुँदैन। म त राति बेडमा बस्दा पनि यस्तो माला बनाउँछु, किन मनमा कुरा खेल्यो भने त के के खेल्छ खेल्छ, म बेकारी, मेरो छोरा पनि बेकारी, मेरो छोरी पनि बेकारी, मेरो हजुर पनि बेकारी, सानो दोकानले कसरी चलाउने भन्ने त्यो सोच्नु थाल्यो भने त मान्छे झन् काम गर्नु सक्दैन।
हजुर खेल्छ खेल्छ काम गर्नु सक्दैन।
अन्त बरु त्यो काम गर्दैछ भने त मैले बसेको पनि अरूसँग बात मारे मैले काम गरेको छु भने त मेरो दुई पैसा त अघि पछि आइहाल्छ नि, त्यो चिज बेच्दा पनि आइहाल्छ त्यस्तो।
हजुर। र एउटा जति पनि भाइ बहिनी दिदीबहिनीहरू हुनुहुन्छ, आज यहाँले यहाँ खरसाङमा बसेर गरिरहनु भएको छ, तपाईँहरू यदि बाहिर बसेर तपाईँले यो सिक्न चाहनुहुन्छ भने यहाँसँग सम्पर्क गर्नुहोस्। तपाईँले पनि यो काम सिकेर यसलाई अझै बढाउन सक्नुहुनेछ। एउटा राम्रो सुयोग पनि यहाँले हाम्रा दर्शक महानुभावहरूलाई दिनुभयो। यहाँलाई विशेष अब हामी जान्छौँ र अब हामी यहाँबाट बिदा पनि चाहन्छौँ। र यहाँले यसरी हामीलाई तपाईँको यस्तो व्यस्त छ, तपाईँले ती बिना काम गरिरहनु भएको छ र तपाईँले हामीलाई यसरी बात गरिदिनु भयो, हामीसँग धेरै कुराहरू जानकारी गराइदिनु भयो अनि हाम्रा दर्शक महानुभावहरूलाई एउटा जति पनि प्रोत्साहन पनि दिनुभयो, प्रेरणा पनि दिनुभयो र यसको निम्ति हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। अनि विशेष हामी यहाँको सुस्वास्थ्य, दीर्घायु र यहाँको उन्नति जुन चाहिँ उन्नति भइरहोस् भन्ने, प्रगति भइरहोस् भन्ने कुरामा हामी यहाँलाई ईश्वरसँग प्रार्थना गर्छौँ र यहाँलाई अब हामी बिदा चाहन्छौँ। नमस्ते दिदी।
हुन्छ, तपाईँहरूलाई जाने बेलामा मेरो तर आउनु भाइ
लु
माला ऊ भाइको त्यो। हुन्छ हुन्छ, तपाईँहरूलाई स्वागतको माला है यो चाहिँ।
धन्यवाद।
आउनुभएकोमा धेरै मेरो तर्फबाट अरू के दिनु सक्छु र मैले बनाएको यही माला छ, यही माला तपाईँहरूलाई।
हजुर।
यो हाम्रो निम्ति एउटा गर्वको कुरो। आज एकजना चेलीले हामीलाई यसरी माला लगाइदिनु भयो। आज यो भाइटिका नभए तापनि हामीले एउटा भाइटिकाको अनुभव गरिरहेका छौँ। यो उहाँको आशीर्वाद हाम्रो निम्ति, हाम्रो च्यानलको निम्ति, र यहाँलाई पनि विशेष धन्यवाद दिन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, अब हामी अन्तमा लागेका छौँ र अब हामी जाँदैछौँ, यहाँबाट बिदा चाहन्छु आजको कर्मयोगी अङ्कबाट। मसँगै मेरा आजको क्यामेराम्यान त होइनन्, तर आज निर्मल गुरुङजी यो कार्यक्रमको निर्देशक भएर आज तर यहाँले क्यामेराम्यानको भूमिका पनि निभाइरहनु भएको छ र उहाँ सँगसँगै अर्पण गुरुङलाई पनि हामी निर्मल भाइ, निर्मल गुरुङजीको सहयोगी अर्पण गुरुङलाई पनि हामीसँग हुनुहुन्छ र हामी आज यो कर्मयोगीको यो अङ्कबाट बिदा चाहन्छौँ र फेरि हामी अर्को नयाँ कर्मयोगीसँग भेट गर्नेछौँ अनि बात गर्नेछौँ र उहाँको विषयमा पनि जान्नेछौँ। र तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो, आफ्नो विचार, आफ्नो सुझाव अवश्य लेख्नुहोला। अनि हामीसँग टेलिफोनद्वारा पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई म्यासेज पनि गर्नु सक्नुहुन्छ। हाम्रो जुन नम्बर यो टिभी स्क्रिनमा स्क्रोल भइरहेको छ, यहाँ नम्बरबाट तपाईँ टिप्नुहोस् अनि हामीलाई टेलिफोन पनि गर्न सक्नुहुन्छ, म्यासेज पनि पठाउन सक्नुहुन्छ, हाम्रो कार्यक्रम बारेमा सुझाव र सल्लाह पनि दिन सक्नुहुन्छ। यति नै आशा राख्दै अब हामी तपाईँहरूबाट बिदा चाहन्छौँ।